ओम नमः शिवाय। वागर्थाविव सम्पृक्तौ वागर्था प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। परम मंगलमय आशुतोष भूत भावन भोलेनाथ महादेवलाई प्रणाम गर्दै यो श्रावणको परम पावन पर्वमा महिनामा हामी शिवतत्वको चर्चा गर्दै गर्दा आज चर्चाको क्रममा आज रुद्राक्षको विषयमा हामी चर्चा गर्दैछौँ। रुद्राक्ष के हो र यसको उत्पत्ति कसरी भयो र कहिले भयो, किन भयो र यसलाई कसरी धारण गर्नुपर्ने भन्ने कुराको विस्तृत हामी चर्चा गर्नेछौँ। र रुद्राक्ष शब्दमा नै यसको अर्थ लुकेको छ। रुद्र भनिन्छ कसलाई? भोलेनाथलाई रुद्र भनिन्छ। अनि अक्ष भनेको हजुर आँखा, यानि भगवान रुद्रको आँखाबाट प्रकट भएको हुनाले यसलाई रुद्राक्ष भनियो। अब आँखाबाट के फुत्त स्वयं प्रकट भयो त रुद्राक्ष भन्दा होइन, भगवानको आँखाबाट आँसु बग्यो अनि त्यही आँसुबाट वृक्षहरू प्रकट भए जसलाई रुद्राक्षको वृक्ष भनियो। आहा, त यहाँ प्रश्न आउँछ कि भगवान रुद्रको आँखाबाट आँसु किन बग्यो, कहिले बग्यो, कसरी बग्यो त? तब श्रीमद् देवी भागवत महापुराणमा यही सन्दर्भमा बडो सुन्दर एउटा कथा छ। कुनै अघि कुनै समयको कुरा हो। एउटा त्रिपुरासुर नाम गरेको बडो भयङ्कर पराक्रमी राक्षस रहेछ, जसलाई कसैले मार्न नसक्दा सबै सबै भूत वामन भोलेनाथको शरणमा गए। तब शिवजीले पनि त्रिपुरासुरलाई मार्नको लागि, त्रिपुर वधको लागि 1000 वर्षसम्म तपस्या गर्नुभयो। त हजुर, कल्याणको लागि तपस्या गर्न जरुरी छ। कुनै पनि कार्य सिद्ध गर्नु छ भने तपस्या गर्नुपर्छ। यसै कारण शास्त्रहरूले भन्छन् श्रेयो लिप्सुस तपः कुर्यात्। यदि श्रेय यानि कल्याण चाहन्छौँ हामी आफ्नो भने घर बसी बसी कसैको कल्याण हुँदैन। कल्याणको लागि त तपस्या, श्रेयो लिप्सुस तपः कुर्यात्, तपस्या गर्नुपर्छ। किन? तपस्या तपसा किम न सिद्ध्यते, तपस्याले के सिद्ध हुँदैन र? ब्रह्माजीले पनि तपस्याद्वारा नै बल प्राप्त गरेर सारा जगतको सृष्टि गर्नुभयो। त आज त्रिपुरासुरको वध गर्नको लागि भोलेनाथ तपस्या गर्दै हुनुहुन्छ। 1000 वर्षसम्म तपस्या गर्नुभयो। आफ्ना भक्तहरू, मानवहरू, पशु प्राणी अनि देवताहरूको दुःखलाई देखेर भूत भावन करुणाका सिन्धु भोलेनाथको हृदय द्रवित भयो, आँखाबाट अश्रुपात भए, आँसुहरू बग्न थाले। त्यही आँसु बग्दै बग्दै जमिनमा भुइँमा झर्यो र त्यही आँसुबाट रुद्राक्षको वृक्ष उत्पन्न भयो, जसलाई हामी आज रुद्राक्ष भनेर जान्दछौँ। यो भोलेनाथकै आँखाबाट अश्रुपात भएर जन्मिएको वृक्ष हो। त रुद्राक्ष अनेक प्रकारका हुन्छन्। हामी त अनेक मुखी भन्छौँ, त मुखी आफ्नै ठाउँमा छ, त्यो मुखी भन्दा पनि अर्को प्रकार छ रुद्राक्षको। विशेष 4 प्रकारको रुद्राक्ष हुन्छ। श्वेत वर्णको रुद्राक्ष हुन्छ, सेतो सेतो, अनि रक्त वर्णको रातो वर्णको रुद्राक्ष हुन्छ, अनि पीत पहेँलो वर्णको रुद्राक्ष हुन्छ, अनि अन्तिम कृष्ण वर्ण यानि कालो वर्णको पनि रुद्राक्ष हामीलाई प्राप्त हुन्छ। त 4 प्रकारको रुद्राक्ष हुन्छ, जसलाई 4 वर्णको रुद्राक्ष मानिन्छ। सेतो वर्णको रुद्राक्ष ब्राह्मणले धारण गर्नुपर्छ, अनि रातो वर्णको रुद्राक्ष क्षत्रियले धारण गर्नुपर्छ, अनि पहेँलो वर्णको पीत वर्णको रुद्राक्षलाई वैश्यले धारण गर्छन् भने कृष्ण यानि कालो वर्णको रुद्राक्षलाई शूद्रले धारण गर्नु भनेर रुद्राक्ष जाबालोपनिषदमा बताइएको छ। अनि प्रश्न आउँछ कि महाराज, स्त्रीहरूले रुद्राक्ष धारण गर्नु हुँदैन, शूद्रहरूले धारण गर्नु हुँदैन, उसले गर्नु हुँदैन, उसले गर्नु हुँदैन, के यो सत्य हो त? शास्त्रले के भन्छ त?
त शास्त्रको हेर्ने हो भने शिव महापुराणको विश्वेश्वर संहिता पल्टाउनुहोला, त्यहाँ मिल्छ सर्वाश्रमाणां वर्णानां स्त्री शूद्राणां शिवाज्ञाधार्याः सदैव रुद्राक्षाः। चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस् या शूद्र, कुनै पनि आश्रमको, कुनै पनि वर्णको स्त्री होस् या शूद्र, जो होस्, नियममा निष्ठामा बसेर उसले रुद्राक्ष धारण गर्नु भनेर शिवाज्ञा भगवान भोलेनाथको आज्ञा छ। त यसले पाउँदैन उसले पाउँदैन भन्ने कुरा यी व्यर्थका कुरा हुन् भन्ने यो कुराले प्रमाणित हुन्छ, शिव महापुराणले बताउँछ। त रुद्राक्षको साथसाथमा भद्राक्ष भन्ने पनि पाइन्छ। कता कता हामी पाउँछौँ रुद्राक्ष। यसको चाहिँ के वर्णन छ त भन्दा भद्राक्षको उत्पत्तिको वर्णन त पाइँदैन शास्त्रमा, तर भद्राक्षलाई दुई रुद्राक्षको बीचमा एउटा भद्राक्ष लगाइयो भने त्यो रुद्राक्षको शक्ति दुई गुणा बढ्छ भन्ने कुरा रुद्राक्ष जाबालोपनिषदले बताउँछ। रुद्राक्षाणाम तु भद्राक्षः स्यान महाफलम भनेर देवी भागवत महापुराणको एकादश स्कन्धमा पनि वर्णन प्राप्त हुन्छ। त अब रुद्राक्ष अनेक प्रकारका हुन्छन्, त्यसमा कोही हुन्छन्, कोही आफै त्यसमा छिद्र हुन्छ, आफै त्यसमा टोर्को हुन्छ, त्यो उत्तम हो। र जसमा आफै हामी मान्छेले टोर्को बनाएर माला बनाउँछौँ त्यो मध्यम प्रकारको रुद्राक्ष हो भनेर रुद्राक्ष जाबालोपनिषदले बताएको छ। अब रुद्राक्ष कति मुखीदेखि कति मुखीसम्म हुन्छ? कोही कोही त गाउँघरमा बेच्दै आउँछन् महाराज कि यो लिनुहोस् 35-32 मुखी रुद्राक्ष, लगाइसक्दा ए पैसाको वृष्टि। हजुर, हामी लालचमा पर्छौँ र लगाउँछौँ, त त्यो कति सक्कली हो कति नक्कली हो त्यो हामीलाई पत्तो हुँदैन। त शास्त्रले के बताएको छ? तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थितौ। गीतामा भगवान भन्नुहुन्छ शास्त्रको प्रमाण मानेर हामीले कार्य गर्नुपर्छ। त शास्त्रले त भन्छ कि रुद्राक्ष एक मुखीदेखि 14 मुखीसम्म प्रामाणिक हुन्। त एकमुखी रुद्राक्ष यो त बडो दुर्लभ छ, यो त स्वयं साक्षात शिव स्वरूप छ। जसले एकमुखी रुद्राक्ष धारण गर्छ उसले त साक्षात शिवलाई नै धारण गरेको हो। एकवक्त्रम तु रुद्राक्षम परतत्व स्वरूपकम, परम तत्व स्वरूप भगवान भोलेनाथ नै एकमुखी रुद्राक्षमा निवास गर्नुहुन्छ। जसले यसलाई धारण गर्छ उत परम तत्वलाई उसले प्राप्त गर्छ। आहा, भनिन्छ देवी भागवतले भन्छ ब्रह्म हत्याम व्यपोहति, जसले एकमुखी रुद्राक्ष धारण गर्छ उत ब्रह्म हत्या जस्तो पापबाट पनि मुक्त हुन्छ। त हेर्नु, रुद्राक्ष हामी बजारमा जान्छौँ, कुनै एउटा माला किन्छौँ, कुनै चेन किन्छौँ, नेकलेस किन्छौँ, केही किन्छौँ, किनेर तुरन्त लगाउँछौँ। तर यो रुद्राक्ष त्यसरी बजारमा गएर किनेर लगाइने वस्तु होइन, यसको त नियमहरू छन्, त्यसै लगाउन पाइँदैन। त यहाँ भन्यो कि बिना मन्त्रेण यो धत्ते रुद्राक्षम भुवि मानवः, बिना मन्त्रको यो रुद्राक्ष धारण गर्यौँ भने नि हजुर, मन्त्र बिना रुद्राक्ष लगाइयो भने सयाति नरकम घोरम यावद इन्द्र चतुर्दश, 14 इन्द्रको शासनसम्म, 14वटा मन्वन्तर बितुन्जेलसम्म उसले नरकको यातना भोग्नुपर्छ भनेर शास्त्रमा वर्णन आउँछ। त्यसै कारण मन्त्रको उच्चारणद्वारा नै रुद्राक्ष लगाउनुपर्छ। ब्राह्मणहरूद्वारा शिवोपासना, रुद्राभिषेक आदि कर्महरू गरेर रुद्राक्षको शक्तिलाई जागृत गराएर जब लगाइन्छ तब त्यसले फल दिन्छ। त एकमुखी रुद्राक्ष जो शिवस्वरूप छ, यसलाई लगाउने पनि बडो सुन्दर, सजिलो, सरल, छोटो मन्त्र छ, ओम ह्रीं नमः। यो मन्त्रको उच्चारण गरेर यो एकमुखी रुद्राक्षलाई धारण गर्दा ब्रह्म हत्या जस्तो पापबाट पनि मुक्त भएर उत शिव स्वरूप बन्छ भन्ने कुरा रुद्राक्ष जाबालोपनिषदमा बताइयो। अब दुईमुखी रुद्राक्ष, यस दुईमुखी रुद्राक्षका स्वामी को हुन् त भन्दा द्विवक्त्रम तु मुनिश्रेष्ठ चार्ध नारी स्वरूपकम। आहा, दुईमुखी रुद्राक्ष त साक्षात शिवशक्ति स्वरूप हो। भोलेनाथ अनि माता पार्वती अर्धनारीश्वरको रूपमा दुईमुखी रुद्राक्षमा स्वयं बस्नुहुन्छ। जसले यसलाई धारण गर्छ नि, आहा, उसँग त शिव पार्वती दुवै जगतका माता पिता प्रसन्न हुनुहुन्छ। त यसलाई धारण गर्ने मन्त्र ओम नमः, यति सजिलो अनि छोटो मन्त्र छ। यसलाई यो मन्त्रद्वारा हामीले धारण गर्न सक्छौँ। अब तीनमुखी रुद्राक्ष, तीनमुखी रुद्राक्षमा अग्निको वास हुन्छ, यानि तीनमुखी रुद्राक्ष अग्नि स्वरूप हो। त्रिमुखम चैव रुद्राक्षम अग्नित्रय स्वरूपकम। गार्हपत्य अग्नि, आहवनीय अग्नि र दक्षिणाग्नि, यी तीन अग्नि नै तीनमुखी रुद्राक्षमा बस्छन्। र यसलाई धारण गर्ने मन्त्र ओम क्लीम नमः, यो मन्त्रले यसलाई धारण गर्न सक्छौँ। जसले तीनमुखी रुद्राक्ष धारण गर्छ उसले सम्पूर्ण ऐश्वर्यलाई प्राप्त गर्छ भन्ने रुद्राक्ष जाबालोपनिषदमा वर्णन आउँछ। अब चारमुखी रुद्राक्षमा कसको वास हुन्छ त भन्दा चतुर्वक्त्र स्वरूपकम, चार मुख भएका ब्रह्माजी नै चारमुखी रुद्राक्षमा बस्छन्। जसले यो चारमुखी रुद्राक्षलाई ओम ह्रीं नमः यो मन्त्रको उच्चारणद्वारा धारण गर्छ, उसलाई सन्ततिको प्राप्ति हुन्छ। सन्तान हुँदै छैनन् भने चारमुखी रुद्राक्ष धारण गर्न सकिन्छ, त्यसले सन्ततिको पनि प्राप्ति हुन्छ। अब पाँचमुखी रुद्राक्ष कसको स्वरूप हो त? त पञ्चवक्त्रम तु रुद्राक्षम पञ्चब्रह्म स्वरूपकम। हाम्रो सनातन धर्मका विशेष पाँच देवता प्रसिद्ध छन्। गणेशो भास्करो देवी शिव विष्णुश्च पञ्चम। गणेशजी, सूर्य भगवान, विष्णु भगवान, माता भगवती देवी अनि भोलेनाथ महादेव, जसलाई हामी पाञ्चायन देव भन्छौँ। त यी पाँचै देव पञ्चमुखी रुद्राक्षमा निवास गर्नुहुन्छ। यसलाई धारण गर्ने मन्त्र ओम ह्रीं नमः, यो मन्त्रले यसलाई हामी धारण गर्न सक्छौँ। जसले पाँचमुखी रुद्राक्ष धारण गर्छ ऊ नर हत्या जस्तो डरलाग्दो पापबाट पनि ऊ सहजै मुक्त हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। अब छमुखी रुद्राक्षको बारेमा सुनौ। यो छमुखी रुद्राक्ष चाहिँ कसको स्वरूप रहेछ त भन्दा कार्तिकेयाधिदैवतम, कुमार कार्तिकेय, जसलाई षडानन पनि भनिन्छ। यी कुमार कार्तिकेय छमुखी रुद्राक्षका मालिक हुन्। यसलाई ओम ह्रीं नमः यो मन्त्रले धारण गरियो भने सर्वत्र आरोग्य हामीलाई प्राप्ति हुन्छ। ठुला ठुला रोगले हामीलाई सताउँदैछ भने, कुनै उपाय लागेन भने अभिमन्त्रित गरेर छमुखी रुद्राक्षको धारण गरियो भने आरोग्यता हामीलाई प्राप्त हुन्छ, सम्पूर्ण रोग व्याधबाट हामी मुक्त हुन्छौँ भन्ने कुरा बताइएको छ। अब सातमुखी रुद्राक्ष अनङ्गो नाम नाम त अनङ्ग नामवाला यानि कामदेवको स्वरूप हो। जसले सातमुखी रुद्राक्ष धारण गर्छ यो सम्पूर्ण पापबाट मुक्त हुन्छ भन्ने कुरा यहाँ बताइयो। र यसलाई धारण गर्ने मन्त्र ओम हुम नमः, यो छोटो मन्त्रद्वारा सातमुखी रुद्राक्षलाई धारण गर्न सकिन्छ। अब आठमुखी रुद्राक्ष यो कसको स्वरूप हो त भन्दा अष्टवक्त्रो महादेव साक्षी देवो विनायकः, अष्टविनायक यानि भगवान श्री गणेशजी नै आठमुखी रुद्राक्षका मालिक हुन्। जसले ओम हुम नमः यो मन्त्रले आठमुखी रुद्राक्ष धारण गर्छ उसले त परम पदलाई प्राप्त गर्छ र पाँच प्रकारका पातक यानि भयङ्कर ठुला ठुला पापहरूबाट पनि ऊ मुक्त हुन्छ भनेर रुद्राक्ष जाबालोपनिषदमा वर्णन मिल्छ। अब नौमुखी रुद्राक्ष कसको स्वरूप रहेछ? नववक्त्रम तु रुद्राक्षम नवशक्त्याधिदैवतम तस्य धारण मात्रेण प्रियन्ते नवशक्तयः। नौमुखी रुद्राक्ष त नौ दुर्गा माता भगवतीको स्वरूप हो। जसले नौमुखी रुद्राक्षलाई ओम ह्रीं हुम नमः यो मन्त्रको उच्चारण सँगसँगै धारण गर्छ, आहा, उसँग त नवदुर्गा प्रसन्न हुनुहुन्छ, भैरव देव प्रसन्न हुनुहुन्छ। र त्यो नौमुखी रुद्राक्ष चाहिँ विशेष देब्रे हातको यहाँनिर धारण गर्नु भनेर रुद्राक्ष जाबालोपनिषदले भनेको छ। जसले देब्रे हातमा नवमुखी रुद्राक्ष धारण गर्छ, आहा, उसका त वरिपरि नवशक्तिहरू सदा प्रसन्न भएर उसको रक्षाको लागि हिँडिरहन्छन्। त नौमुखी रुद्राक्षको यो महिमा छ। अब दशमुखी रुद्राक्षलाई साक्षात देव जनार्दन स्वयं भगवान जनार्दन श्रीहरिको स्वरूप मानिएको छ। जसले ओम ह्रीं नमः यो मन्त्रले दशमुखी रुद्राक्ष धारण गर्छ, उसको अकाल मृत्यु कदापि हुँदैन, उसले त पूर्ण आयु प्राप्त गर्छ। त 11 मुखी रुद्राक्ष एकादश रुद्रका स्वरूप हुन्। एकादश रुद्र नै 11 मुखी रुद्राक्षमा निवास गर्छन्। जसले 11 मुखी रुद्राक्ष धारण गर्छ हजुर, ऊ त सर्वत्र विजयी हुन्छ, शक्तिले सम्पन्न हुन्छ। र सरुद्रो धारणात् तस्य सर्वत्र विजयी भवेत्। 11 मुखी रुद्राक्ष जसले धारण गर्छ नि, उसले रुद्राक्ष धारण गरेको होइन, उसले त साक्षात् 11 रुद्रहरूलाई धारण गरेको, उसको त सबैतिर विजय हुन्छ भनेर शिव महापुराणको विद्येश्वर संहितामा वर्णन मिल्छ। यसलाई धारण गर्ने मन्त्र ओम ह्रीं हुम नमः 11 मुखी। अब 12 मुखी रुद्राक्ष कसको स्वरूप हो त भन्दा रुद्राक्षम द्वादश मुखम महाविष्णु स्वरूपकम तस्य धारण मात्रेण। 12 मुखी रुद्राक्ष भगवान श्री हरि विष्णुको स्वरूप हो, महाविष्णुको स्वरूप हो, जसलाई यसले धारण गर्छ नि ओम क्रौम, यो अलिक अप्ठ्यारो छ यो 12 मुखी रुद्राक्षको मन्त्र, ओम क्रौम क्षौम रौम नमः, यो मन्त्रले 12 मुखी रुद्राक्षलाई हामी धारण गर्न सक्छौँ। जसले 12 मुखी रुद्राक्ष धारण गर्छ उसले ठुला ठुला अश्वमेध आदि यज्ञहरूको फल सहज रूपमा प्राप्त गर्छ भन्ने कथा शिवपुराणमा अनि रुद्राक्ष जाबालोपनिषदमा प्राप्त हुन्छ। अब त्रयोदशमुखं त्वक्षं कामदं सिद्धिदं शुभं तस्य धारण मात्रेण कामदेवः प्रसीदति। 13 मुखी रुद्राक्ष चाहिँ कामदेव स्वरूप रहेछ यो पनि। जसले 13 मुखी रुद्राक्षलाई ओम ह्रीं नमः यो मन्त्रले अभिमन्त्रित गरेर धारण गर्छ उसका समस्त मनोकामनाहरू पूर्ण हुन्छन् भनेर यहाँ बताइएको छ। अब 14 मुखी रुद्राक्ष चाहिँ कसको स्वरूप रहेछ त भन्दा यसलाई साक्षात् भोलेनाथकै नेत्र स्वरूप मानिएको छ। भगवान शङ्करको नेत्र स्वरूप 14 मुखी रुद्राक्ष छ। यसलाई ओम नमः यो मन्त्रले धारण गर्नुपर्छ। यो 14 मुखी रुद्राक्ष धारण गर्दा के हुन्छ त भन्दा सर्वव्याधिहरं चैव सर्वद आरोग्यमाप्नुयात्, सम्पूर्ण आदि व्याधिहरूको हरण हुन्छ र आरोग्यताको प्राप्ति हुन्छ भनेर रुद्राक्ष जाबालोपनिषदमा बताइएको छ। र यसरी एक मुखीदेखि 14 मुखीसम्म रुद्राक्ष चाहिँ धारण गर्नु र मन्त्रद्वारा अभिमन्त्रित गरेर नै धारण गर्नु। अब जसले रुद्राक्ष धारण गर्छ उसले के के चाहिँ बार्नुपर्छ, के के ग्रहण गर्नु हुँदैन त यहाँ रुद्राक्ष जाबालोपनिषदमा नै मन्त्र आउँछ, मध्यम मांसं च लसुनं पलाण्डुं शिग्रुमेव च श्लेष्मातकं विड्वराहं अभक्ष्यं वर्जयेन्नरः। अभक्ष्य जति पनि चिजहरू छन्, अब अभक्ष्य के छन् त्यो मैले विस्तृत रूपमा भनिबस्नु जरुरी मलाई लाग्दैन, किनभने सनातनीहरूलाई थाहा हुनुपर्छ के भक्ष्य हो के अभक्ष्य हो। त विभिन्न प्रकारका अभक्ष्य वस्तुहरूको सेवन गरियो र रुद्राक्ष पनि धारण गरियो भने उसले त नरकको दुःख भोग्नुपर्छ। आहा, त्यसै कारण यस्तो गल्ती नगरौँ। र यो रुद्राक्ष धारण गर्ने पनि सही समयमा धारण गरियो भने, जस्तै ग्रहणमा सङ्क्रान्तिको समयमा, श्रावणको सोमबार, महाशिवरात्रि अथवा शिवरात्रि, यस्ता पावन पर्वहरूमा रुद्राक्षलाई अभिमन्त्रित गरेर धारण गर्नुपर्छ। जसले यसरी धारण गर्छ ऊ सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ भनेर रुद्राक्ष जाबालोपनिषदमा बताइएको छ। त रुद्राक्ष धारण गर्नै पर्ने रहेछ सनातनी भएर। हिन्दू जसले आफूलाई हिन्दू मान्नुहुन्छ उसले त रुद्राक्ष अवश्य धारण गर्नु। किन देवी भागवत महापुराणको 11औं स्कन्दमा एउटा श्लोक मिल्छ कि कण्ठे रुद्राक्ष माबद्ध स्वापी वा म्रियते यदि सोपि मुक्तिमवाप्नोति किम पुनर्मानुषोपि सः। अरे गलामा रुद्राक्ष धारण गरेर नि हजुर कुकुर पनि मर्यो भने उसले पनि मुक्ति पाउँछ। मान्छेको त के कुरा गर्नु, कुकुरले पनि यदि रुद्राक्ष लाएर उसले प्राण त्याग्यो भने उसले सिधै शिवलोक प्राप्त गर्छ। यही प्रसङ्गमा गुणनिधिको आख्यान प्राप्त हुन्छ। देवी भागवतकै एकादश स्कन्दमा बडो सुन्दर कथा छ। एकजना दक्षिण देशमा एउटा देवगिरी नामको क्षेत्र रहेछ। त्यहाँ एकजना ब्राह्मण बस्दथे। ती ब्राह्मणको घरमा एउटा पुत्र थियो जसको नाम थियो गुणनिधि। गुणको खान भन्यो गुणनिधि भनेको, जस्तै जलनिधि यानि जलको खान समुद्र हो भने गुणको खान गुणनिधि। तर यसको त नाम मात्र गुणनिधि थियो, यसमा कुनै गुणहरू विशेष थिएन। तर हजुर यो बडा सुन्दर रहेछ, यति सुन्दर यति सुन्दर कि कामदेवलाई नै लज्जित गर्ने उसको सुन्दरता थियो। त्यही सुन्दरताको कारणले उसले आफ्नो गुरु पत्नीलाई आफ्नो जालमा फसाएछ। गुरु पत्नीको नाम थियो मुक्तावली। जालमा फसायो, भेट्ने गर्थे। गुरुजीले थाहा पाएछन् हजुर। तब जब गुरुजीले यो कुरा थाहा पाए तब त्यो दुष्ट गुणनिधिले विष दिएर गुरुजीलाई पनि मारिदिएछ। यता बाबा आमाले थाहा पाए कि छोरोले यत्रो अपराध गर्यो, गुरु पत्नी गामी, आहा त्यस्तो पापी, अनि अझै गुरुको पनि हत्या गर्यो। तब जब पिता माताले थाहा पाए तब बाबा आमालाई पनि त्यो दुष्ट पापीले विष दिएर मारिदिएछ। हेर्नुहोस्, बडा पापी। गाउँका सबै मिलेर यसलाई गाउँबाट निकालिदिए। ऊ जङ्गलमा बस्थ्यो, बाटो हिँड्ने ब्राह्मणहरूलाई समात्थ्यो, धन सम्पत्ति लुट्थ्यो अनि मारेर फ्याँकिदिन्थ्यो। यसरी अनेक वर्ष उसले हत्या हिंसा गर्दै लुटपात गर्दै जङ्गलमा बितायो। एक दिन उसको दिन सकिएछन्, ऊ मरेछ हजुर। मरेर उसको लास भुइँमा लड्यो। यमका दूतहरू आए यमपास बोकेर लिन। उसको सूक्ष्म शरीरलाई यमपासले बाँधेर जब लानै लागेका थिए, आहा शिवलोकबाट नन्दी भृङ्गी आदि शिवगणहरू हर हर महादेव भन्दै भन्दै त्यहाँ प्रकट भए। जब यमका दूतहरूले देखे कि शिवगणहरू आएका छन्, हात जोडेर भने, शिवगण हो, हजुरहरू यहाँ किन आउनुभयो? तब शिवगण भन्छन्, हेर्नुहोस् महाशय, हामी त यो गुणनिधिलाई कैलाश लानको लागि आएका छौँ। यमका दूतहरू भन्छन्, अरे शिवगण, यो त महापापी हो, यसले त यति धेरै पाप गर्यो, गुरुवध, गुरुपत्नी गमन अनि आफ्नै मातापिताको हत्या, अनेक ब्राह्मणहरूको वध, योभन्दा ठुलो पापी संसारमा कोही पनि छैन यो समयमा। यस्तो पापीलाई कसरी कैलाश लानुहुन्छ? कुन यस्तो पुण्य गरेको छ यसले, जुन पुण्यको प्रभावले यसले नरकको दुःख छोडेर कैलाश जाने मौका पाउँदैछ, त्यो भनिदिनु न। तब शिवका दूतहरू भन्छन् यमका दूतहरूलाई, हेर्नुहोस्, हामी मान्छौँ सारा जीवन यसले पाप गर्यो, कहिले सत्कर्म गरेन, कहिले धर्म गरेन, कहिले परोपकार गरेन, तर जब यसको प्राण सकियो नि, जब यसको शरीर मुर्दा शरीर लड्यो नि, जुन भुइँमा यसको शरीर लड्यो त्यो भुइँमा मुनि, त्यो भुइँ मुनि 10 हात मुनि बस एउटा रुद्राक्षको दानो छ। त्यही रुद्राक्षको दानामाथि यसले आफ्नो शरीर त्यागेको हुनाले अब उसले नरक जानु पर्दैन। अब त्यो रुद्राक्षले उसलाई नरकको यातनाबाट बचाएर आज सिधै शिवलोक पुर्याउँदैछ। आहा आहा, यो बडो सुन्दर प्रसङ्ग जसले बताउँछ कि रुद्राक्ष गाडिएको भुइँमा शरीर यदि मर्छ भने पनि हामी नरकको दुःखबाट बाँच्छौँ भने हजुर, जसले साक्षात् रुद्राक्षलाई धारण गरेर आफ्नो प्राण त्याग्छ भने उसको कदापि अगति हुँदैन, उसले कदापि नरक जानु पर्दैन भन्ने कुरा देवी भागवत महापुराणमा बताइएको छ। त्यसै कारण आहा, जसले निधारमा भस्म धारण गर्छ, तिलक धारण गर्छ, जसले गलामा रुद्राक्ष धारण गर्छ, आहा, उसले त नरकको दर्शन सपनामा पनि गर्नु पर्दैन। त्यसै कारण यो रुद्राक्षको महिमा अपरम्पार छ, जसलाई गाएर सकिँदैन। रुद्राक्ष धारण गर्ने त साक्षात् रुद्र स्वरूप हुन्छन्। यमका दूतहरू जब लिन आउँछन् नि हजुर, परैबाट हेर्छन्, रुद्राक्ष लगाएको जब देख्छन् डराएर भाग्छन्। किन? किनभने कबीरदास भन्नुहुन्छ, हामी सबै कुकुर हौँ। के हौँ? कुकुर हौँ। कबीर कुत्ता में राम का मोती मेरो नाउँ, गलबिच डोरी प्रेम की वो जित खींचे उत जाऊं। कबीरदास भन्नुहुन्छ, म त मालिकको कुकुर हुँ, गलामा डोरी छ उनको नामको, प्रभु नामको। त यमका दूतहरूले परैबाट देखेर हाम्रो छेउ पर्दैनन्। तर रुद्राक्षको अद्भुत अद्भुत महिमा छ, जसलाई जानेर जानी सकिँदैन। र यो श्रावणको परम पावन पर्व यो महिनामा यसरी शिवजीको आराधना गर्दै गर्दै जसले रुद्राक्षको धारण गर्छ उसमाथि भगवान भोलेनाथको अपार कृपा प्राप्त हुन्छ भन्ने कुरा हामीलाई प्राप्त हुन्छ। र यसरी नै हामी रुद्राक्षको हामीले धेरै धेरै चर्चा गऱ्यौँ। एक मुखीदेखि 14 मुखीसम्म रुद्राक्षको हामीले वर्णन गऱ्यौँ, गुणनिधिको कथा पनि सुन्यौँ। र समग्र रूपमा यही नै भन्छौँ कि सनातनी भएर हामीले आफ्नो सनातन धर्ममा गर्व गर्नुपर्छ। तिलक लगाउन, रुद्राक्ष लगाउन कहिले पनि लजाउनु हुँदैन, शर्माउनु हुँदैन। गर्वको साथमा यसलाई धारण गरौँ भन्दै भन्दै भोलेनाथलाई प्रणाम गर्दै गर्दै सबैलाई हर हर महादेव, सबैको कल्याण होस्, जय होस्, भोलेनाथको आशीर्वाद सम्पूर्णमा बनिरहोस्। राधे राधे।